हे रामकृष्ण, वास्तवमा म तेरो बुवा त होइन। यदि मेरो ठाउँमा तेरो बुवा भइदिएको भए पनि यस्तै कुरा गर्थिस्?
रामकृष्ण ढकालको खासै चर्चा नभएको दिलमायाको कुरा। दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी रामकृष्ण ढकालको सुरुवाती प्रेम प्रसंगको चर्चा गर्दैछौँ, जसको चर्चा अन्त कतै पनि भएको छैन। हामीले यो सामग्री चलचित्र खबरका लागि चर्चित ढुङ्गेलद्वारा तयार पारिएको आलेखबाट साभार गरेका हौं र चर्चित ढुङ्गेलले आलेख जसरी लेख्नु भएको छ हामी यसलाई त्यसरी नै यहाँ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, नेपाली संगीतका कालजयी स्रष्टा रामकृष्ण ढकालको भदौ 5 गते जन्मदिन पर्छ। उनी नेपाली आधुनिक संगीत जगतका एक नक्षत्र हुन्। खेल्ने कुद्ने दिनहरूकै बीच उनी गायक भएर निस्किएर सबै सामु चिनिए। नेपाली आधुनिक संगीतको सिंगो धार आफूसँगै बगाएर लामो समय आधुनिक पप, पार्श्व गायन, नायक र केही रियालिटी सोको सफल निर्णायक पनि बने। उनलाई नारायण गोपालले पनि अत्यन्तै रुचाउने गर्थे। त्यसैले पनि ढकाललाई नारायण गोपाल पछिको आधुनिक संगीतको तारा भनिन्छ। गायक रामकृष्ण ढकालको जन्म विक्रमसम्म 2031 साल भदौ 5 गते बारा जिल्लाको निजगढमा भएको थियो। कृषक परिवारमा जन्मिएका ढकालको बाल्यकाल बुबा शिवप्रसाद र आमा चन्द्रमायाको छत्र छायामा बित्यो। माध्यमिक तहको शिक्षा सिमरा हाई स्कुलबाट पूरा गरेका ढकालले पद्मोदय हाई स्कुल काठमाडौँबाट प्रवीणता प्रमाणपत्र तहसम्मको शिक्षा लिए। ढकाल बाल्यकालदेखि नै नारायण गोपाल, किशोर कुमार, मोहम्मद रफी आदिका गीत गाउने गर्थे। ती महान गायकहरूको गीत गाउँदा गाउँदै गड गिफ्टेड भोइसका धनी रामकृष्णको आवाजमा निखारपन आउँदै गयो। बाल्यकालमै उनी बाराका विभिन्न ठाउँहरूमा गाउन थाले। यसरी गाउन थालेपछि उनलाई आर्थिक सहयोग पनि आउन थाल्यो। उनको ख्याति पनि छाउन थाल्यो। बाल्यकालदेखि नै गाउन थालेका ढकालको भेट जब गोपाल कर्मचार्यसँग भयो, त्यसपछि उनको सांगीतिक सफलताको ग्राफ उकालो चढेको देखिन्छ। एक दिन गोपाल कर्मचार्यले कतै एउटा लिखुरे केटोलाई बडे बडे हस्तीहरूका कठिना कठिन गीतहरू उत्पातै सजिलोसँग गाइरहेको देख्छन्। कर्मचार्यलाई लाग्छ यो केटाले मौका पायो भने झन्डा गाड्छ। कर्मचार्यले रामकृष्णलाई भेट्छन्, ढकालका परिवारलाई भेट्छन् र आफूसँगै काठमाडौँ लिएर आउँछन्। अब सुरु हुन्छ ढकालको संगीत सिकाइ र गायन। काठमाडौँ आएपछि ढकालले संगीत प्रवीण नरराज ढकाल र चन्दन श्रेष्ठसँग शास्त्रीय संगीतको भरपूर ज्ञान हासिल गरे। विक्रमसम्म 2045 सालमा ढकालले 14 वर्षकै उमेरमा हाम्रो सुन्दर संसार थियो गीतबाट रेकर्डिङ यात्रा सुरु गरे। उनले ढकाल सुमधुर साँझ जस्ता एकल गायन कार्यक्रममा दर्जन बढी गीत गाएका थिए। यस कार्यक्रमको सफलताले पनि उनको गायन कलाको सर्वत्र चर्चा भयो। उनी गायक मात्रै रहेनन्, म्युजिक भिडियोमा मोडल भए र भए आशीर्वाद चलचित्रका नायक पनि। त्यसपछि आजसम्म पनि उनी लगातार गाइरहेका छन्। ढकालले सदाबहार ओह्राली लागेको, राष्ट्रिय भावको, बिहान उठ्ने बित्तिकै, भाइचाराको, मेरो खुकुरीको नौलो कथा, विश्वविख्यात भारतीय गायिका लता मंगेशकरसँग बाँचुन्जेलीलाई जस्ता अनगिन्ती गीत गाएका छन्। उनी सांगीतिक रियालिटी सो नेपाल ताराको निर्णायक रहिसकेका छन् भने अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल स्टारमा पनि निर्णायकको भूमिका निभाइरहेका छन्। क्युट लुक्सले भरमार गायक रामकृष्ण ढकाललाई देख्ने बित्तिकै धेरैलाई एकतर्फी प्रेम हुन्थ्यो। युवतीहरू ढकालको गायन, फेसन सेन्स र लुक्सको फ्यान थिए। ढकालको प्रेम चर्चा खासै सुनिएन। ढकालको प्रेम चर्चा खासै नसुनिए पनि विवाहका चाखलाग्दा किस्साहरू बाहिर आएका थिए। ती किस्साहरूको चर्चा गर्नु अघि हामी यहाँ एउटा अप्रमाणित प्रेमको चर्चा गर्छौं। उति बेला ढकाल भएकै गायक याम बराल बादलुको घुम्टो ओढेर इलामबाट काठमाडौँ आएका थिए। दिनभागले ढकाल र बरालको थरको ल मात्रै मिलेन, मन पनि मिल्यो र अन्ततः उनीहरू दौतरी बने। त्यो बेला थियो म्युजिक नेपाल र आलोक श्रीको युग।
म्युजिक नेपालकै छेउछाउ मित्र मिलन ठेगान थियो एउटा चिया पसल। म्युजिक नेपाल जानु, गीत संगीतका छोटे बडे गफगाफ गर्नु र तलतल मेट्न चिया पसल जानु उनीहरूको दैनिकी हुन थाल्यो। चिया पसल वा त्यसैको छेउछाउमा देखिने भेटिने एक युवतीमाथि ढकालको मन बस्न थाल्यो। उनी ती युवतीलाई मनमा सजाउन थाले। तर त्यो मन पराई धेरै दिन एकल र मिलन हुन नपाउँदै बरालले पनि आफूले तिनलाई नै मन पराउने कुरो भयो। दुर्भाग्य यो भयो कि कहानीमा ट्विस्ट भयो। भयो के भने ती युवती ती दुवै उज्याला गायककी नभएर अर्कैकी भइन्। त्यसपछि ती गायकका दिन अध्यारा भए। अनि त के थियो, बराल र ढकाल दुवै तिनको नाउमा गीत बनाउन थाले। मनमा नै मन पराएकी परी अर्कैसँग पराई घर गएपछि ढकालले गाए, दिलको कुरा नगर दिलमाया, धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। र बरालले गाए, हातैमा जे धुलो झरेपछि त्यही सुनको फुल, हराएकै माया ठुलो खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल। हो, तिनै थिइन् ढकाल र बरालको दिलको भित्तामा प्रेमको किल्ला ठोक्ने दिलमाया। तर यो प्रेम चर्चा माथि हामीले उल्लेख गरे झैँ अप्रमाणित छ। रामकृष्ण दाजु, बागमतीमा धेरै पानी बगिसक्यो, अब त भनिदिनु न खास कुरो के हो? अब लागौं ढकालको चलचित्रको कुनै कथा झैँ लाग्ने विवाह प्रसंगतर्फ। उति बेला ढकाल संगीतको शिखरमा थिए। उनको गायन र लुक्सको चर्चा बिस्तारै लोकप्रियताको उकालो हिँड्न थालेको थियो। विक्रम सम्वत 2049 साल ताका उनले कान्तिपुर दैनिकको एउटा विज्ञापनमा एउटी असाध्यै राम्री युवतीको पासपोर्ट साइजको सादा फोटो देखे। सादा फोटोमा नै उनले ती युवतीलाई ज्यादै मन पराए। त्यो ती युवती पढ्दै गरेको कलेजको एडमिसन खुल्ला भएको विज्ञापन थियो। विज्ञापनमा उल्लेखित कलेजको ठेगाना पत्ता लगाएर ढकाल लागे एकजनालाई लिएर कलेजतिर एडमिसन गर्ने बहानामा ती युवतीलाई भेट्न। भेटे, चिनेर साथी भए। ढकालको दाउ यति नै थियो कि मनको कुरा भन्ने। मौकाको खोजीमा रहेका ढकालले ती युवतीको जन्मदिनमा बुकेर आफूले गाएको गीती एल्बम उपहार दिए। अब उनीहरू साथी साथी भइसकेका थिए। एक दिन कुरै कुरामा विवाहको कुरो उठ्यो। ती युवतीले आफ्नी एउटी साथीको तस्बिर देखाउँदै भनिन्, यसलाई विवाह गर्नु, यो मेरी साथी असाध्यै राम्री छे। ढकालका लागि यो अन्तिम अवसर थियो मनको कुरा पोख्ने। भनिहाले, विवाह नै गर्नु परेपछि त तिमीसँग गर्छु। त्यसपछि के थियो, भेटेको जम्मा जम्मी 2 महिनामै ती युवती र ढकालले झ्याइ पारे। ती युवती थिइन् रामकृष्ण ढकालकी श्रीमती निलम शाह। अहिले उनीहरूकी एक छोरी छिन् रानी। छोरीको नाम रामकृष्ण ढकालको रा र निलमको नीबाट राखिएको हो। रामकृष्ण र रानीले सँगै गीत पनि गाएका छन्। अहिले रानी कहाँ छिन्, के गर्दैछिन्, बुबाकै बाटो पछ्याउँदै गायिका हुन्छन् कि के हुन्छन् थाहा छैन, तर जनता जान्न चाहन्छन्। गाएर देश विदेशमा आफ्नो सांगीतिक झण्डा गाड्न सफल भएका ढकालले दुई ठाउँमा घर किने, गाडी चढे। तर ती उनले आफू अत्यन्तै व्यस्त गायक भएको बेला ऋण गरेर किनेका थिए। हरेक दिन स्टुडियोमा गीत गाउने गर्थे ढकाल। सँगसँगै याम बराल र राजेश पायल राई पनि चम्किरहेका थिए। यसैबीच बराल अमेरिका हानिए। ढकाल फाइनान्सको चर्को ब्याजको मार परेर त्यो झमेला मिलाउनतिर लागे भने राजेशले उति बेलाको आधुनिक गायनमा राज गरे। आर्थिक चपेटामा परेका ढकालले एउटा घर बेचेर ऋण तिर्न लागे। त्यो घर बेचेको रकमले ऋण छिन्ती भएन। एउटा फाइनान्सले त उनको नामै प्रकाशित गरेर ऋण तिर्न सूचना जारी गर्यो। यसबाट उनको गायन दिनचर्या झन प्रभावित भयो। हुँदाहुँदा उनले अरूका गीत गाउन पाउनै छाडे। मानिसहरूले उनलाई गायनका लागि सम्झिनै छोडे। स्थिति यति दयनीय भयो कि कुरै नगरौं। ऋण माफ गरिदिन शक्ति केन्द्र धाएकादेखि ऋणकै चियो चर्चोको बीच उनको डिभोर्सको चर्चा चल्यो। पछि उनले हल्ला मात्रै भएको स्पष्टीकरण दिए। हल्ला कहाँबाट सुरु भयो थाहा छैन, तर ढकालको जीवनमा साह्रै ठूलो हुरी चलेको अनुमान गर्न सकिन्थ्यो। ती सबै घटनाले ढकाल सर्वसाधारणलाई सायद भन्न चाहन्थे, ऋण नखाउ साइला, ब्याजको हुरीले उठाउला। अहिले ढकालले सायद ऋण छिन्ती गरेर बिन्ती गरे। माथि हामीले बिन्ती गरे भनेर उल्लेख गरेको ख्याल गर्नुभयो होला। यसको अर्थ भएर नै उल्लेख गरेको हो। कुरो के भने ढकाल फेरि उही जोस, जाँगर र सुरतालमा फर्किएका छन्।
उनलाई यसरी फर्काउने गीत बनेर आयो मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको। यो गीतले टिकटकमा तहल्का मचाएपछि ढकाल फेरि पुरानै लयमा फर्किएका छन्। सामाजिक सञ्जालमा उनी दिनैजसो गीत रेकर्डिङ भएको फोटो, गीत र जानकारी दिइरहेका छन्। यसबाट थाहा लाग्छ कि उनी सबै अप्ठ्याराहरूबाट बाहिर निस्किसकेका छन् र फेरि अर्को इतिहास लेख्न लागिरहेका छन्। दर्शकवृन्द, हामीले यस भिडियोमा रामकृष्ण ढकालको केही गोप्य कुरा खुलाउने कोसिस गर्यौं। रामकृष्ण ढकालका केही अप्ठ्याराहरू पार भइसकेको संकेतको बारेमा पनि जानकारी गरायौं। यहाँहरूलाई कस्तो लाग्छ, रामकृष्ण ढकालका यी अप्ठ्याराहरू पार भइसकेका हुन् त? आफ्नो प्रतिक्रिया राखिदिनुहोला। दर्शकवृन्द, यो सामग्री हामीले चलचित्र खबरका लागि चर्चित ढुङ्गेलद्वारा तयारी पारिएको आलेखबाट लिएका थियौं। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अनिवार्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।